दर्शकवृन्द नमस्कार, हामी इलाम 2 को थप अपडेट हामी तपाईँलाई दिइरहेका छौँ। पछिल्लो मतगणना अपडेट हामी तपाईँलाई जानकारी गराउँदैछौँ। दर्शकवृन्द, अहिले भने इलाममा काङ्ग्रेसभन्दा एमाले अगाडि छन्, तपाईँले थाहा भएकै कुरा हो। सुवाङ नेवाङ 11,068 मत लिएको छ अहिलेसम्म भने डम्बरबहादुर खड्का काङ्ग्रेसका हुन्, उनी 7,324 मत छन् उनको। यति बेला मिलन लिम्बूको 1512 मत छ भने डकेन्द्र सिंह थेगिमको 6,901 मत रहेको छ। दर्शकवृन्द, पछिल्लो समय चौथो स्थानमा मिलन लिम्बू यानि कि रासपाका उम्मेदवार छन् भने तेस्रो स्थानमा डकेन्द्र सिंह थेगिम छन्, 6,901 मतले तेस्रो स्थानमा पुगेका छन् भने यति बेला डम्बरबहादुर खड्का दोस्रो स्थानमा छन्, 7,324 मत लिएको छ। यति बेला डम्बरबहादुर खड्का दोस्रो स्थानमा छन्। काङ्ग्रेस एमालेका सुहाङ नेवाङ पहिलो स्थानमा छन्। अग्र स्थानमा लिएर सुहाङ नेवाङ 11,068 मतले निकै छल्याङ मारिरहेका छन्। उनको मत अन्तर एकदमै अगाडि छ। हिजोको परिवेशमा हेर्दाखेरि पहिलो पहिलो जनगणना हेर्दाखेरि चाहिँ डम्बरबहादुर खड्का निकै अग्र स्थानमा थिए, निकै जित्छन् भन्ने सबैले आश पलाएको थियो भने यति बेला सुहाङ नेवाङ निकै अगाडि बढिरहेका छन्, अगाडि निकै छल्याङ मारिरहेका छन्। सुहाङ नेवाङले निकै मतान्तरमा लिएर अग्र स्थानमा छन्। उनको अब निकै जित पनि निकै हुन्छ भन्ने सबैलाई विश्वास पनि जागिरहेको छ, किनभने अरू उम्मेदवारभन्दा उनको मत धेरै छ, धेरै लिएको छ। अब मिलन लिम्बूको त कुरै छोड्नु होला। अब डकेन्द्र सिंह थेगिम र डम्बरबहादुर खड्का निकै कम्पिटिसनमा छन्। हिजोको अन्तर हेर्दाखेरि मिलन लिम्बू र डकेन्द्र सिंह थेगिम एक आपसमा भिडिरहेका थिए भने यति बेला डम्बरबहादुर खड्कासँग डकेन्द्र सिंह थेगिम कम्पिटिसन चलिरहेको छ। यति बेला सुहाङ नेवाङ निकै अगाडि बढिरहेका छन्। मिलन लिम्बू भने 1500 मत मात्र प्राप्त, 1512 मत प्राप्त गर्नुभएको छ। उहाँले निकै चौथो स्थानमा छन्। यति बेला निकै इन्ट्रेस्टिङ भइरहेको छ। हामी तपाईँलाई ताजा अपडेट, थप अपडेट प्रसारण गर्नेछौँ। त्यसको लागि हामीले बिदा दिनुहोला। हस्, नमस्कार।